अब हामी छत्र दाई घरमा जाँदैछौँ डाँडाको। यहाँ परबाट हिमाल कस्तो राम्रो देखिन्छ यार बिहान। आज चाहिँ कुहिरोले हिमालै हेर्नु पाइएन। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, मलाई चुली मनतिर पानी भर्ने पँधेरो, लक्कै हेरौँ लाली गुराँस बेसी हेरौँ प्याउली, पिरती परेवा पिर बोल्ने न्याउली, लाग्दछ मलाई रमाइलो है पाखा पखेरो,
हिमाल बाँच्ने बिरह बहने लाग्दछ मेरै हिमाल चुल्ली मन्दिर पानी भरन।
पानी भर्ने पँधेरो। छत्र दाईको घर आइपुग्यो यो डाँडाको। दाजु मेलोपात मेलोमा हुनुहुन्छ क्या दाइहरू?
हेलो, घरमा को हुनुहुन्छ ल?
छैन होला दाजु बाबु।
ए
दाजु दर्शन छत्र दाई हुनुहुन्छ। हाम्रो भर्खरै बिहा बन्धनमा बाँधेको प्रज्वल भतिजको
हजुर नमस्कार दाजु।
घर, हाम्रो सुमी भान्जीको घरको बुहारी।
के छ त?
नमस्कार
दर्शन ढोक गऱ्यो दाजु।
किन जान?
दाजु ए यस्तो यसो दाईलाई भेटघाट गरेर जाउँ भनेर।
ल
दाईले त कति माया गर्नुभयो दाजुले।
तिमी भाइ पो आएछ त हौ कान्छे।
होइन अब त्यहाँ
धेरै माया। ल
प्रकाश त बढी नै छ नि,
म त बढ्नु बिर्सेँ नि।
अहिले बिर्स्यो
सानै पो भएछ त्यो।
प्रकाश दाईले बढ्नु बिर्स्यो है दाई।
यो चाहिँ बढी नै छ है, सानै भएछ।
ल दाईले प्रकाश दाईलाई बढ्नु बिर्सेछ भन्नुभयो, सही हो।
हामी त भयो होला 40 वर्ष
40 वर्ष जति भयो होला नि।
ल
भयो नि।
उमेर कति भयो?
उमेर चाहिँ भयो मेरो 45 46 भेट हो।
भनेको हो त्यति नै भयो। ल बस्नुहोस्,
अनि दाजु भाउजूहरू? ए छोरी त
बस्नु बाबु।
भाउजू दर्शन। ल भान्सामा हुँदो रहेछ भाउजू। के पाक्यो भाउजू?
है बस्नु।
तिउन तरकारी के पाक्यो?
बस्नु है,
ल ल अर्ग्यानिक भनेको गाउँले लाइफ अर्ग्यानिक भनेको यो हो के,
भएछ
मिठो भरपर्दो स्वस्थवर्धक त यो हो नि त भाउजू खास।
म त बढिसकेँ।
हुन्छ
आमा त अलि
गर्ने हो भने चाहिँ होइन,
हो दाजु, हामी चाहिँ छ्यामा ठुलेमाको छोराहरू है, त्यही भएर हामी दाजुभाइ है दाजु।
आफ्नो घर, हामी घरभित्र पऱ्यो, आफ्नै घर हो कि।
हो नि,
त्यही भएर दाइ हाम्रो प्रज्वल चाहिँ त्यही भएर हाम्रो भतिज होइन पऱ्यो। उताबाट फेरि बुहारी हाम्रो भान्जी पर्छ दुबईबाट, दिदीको छोरी, त्यताबाट नि पऱ्यो, यताबाट नि।
भान्जी भए पनि बुहारी नै हो,
हजुर
बुहारी
छोराले ल्यायो भने पनि बुहारी नै भयो होइन।
हो, गजब गजब।
होइन
साह्रो जाँगरिलो हुनुहुन्छ हाम्रो दाजुले त, लुकुनी राडी पाखी यहाँ खेती किसानी सबै गर्नुहुन्छ है। पोहोर पनि आएको थियो, म कार्तिकमा आएको थिएँ म। हामी यो चुम्के डाँडा त्यो होइन दाजु,
खोइ कति जानु
म त भाइलाई चाहिँ थाहा। हजुर त्यहाँ चुम्के डाँडा त्यो खासै चाहिँ
चुम्के डाँडा त्यो होइन, त्यहाँ बसेर हामी पोहोर समीर सोल्टी प्रज्वल भतिज फोटो भिडियो खिचेको थियौँ।
कान्छा चाहिँ अलि सानो भएर थाहा भएन।
हैट
प्रकाश त यहीँ नै बसेको नि, प्रकाशभन्दा माथिको एउटा कत्रो भाइ मऱ्यो नि बिचरा।
हो गोपाल भन्ने थियो ठुलो जेठा।
त्यो मजा थियो, त्यो दाइ मजा थियो है दाजु।
हो दाइले सही भन्नु।
आम्मामा यस्तो गतिलो थियो, चुमारको मामैसँगै सँगसँगैको हो।
हो अरे कान्छा
यो चाहिँ स्वाट्टे भएछ है,
बढ्यो।
त लाउरे पनि हो नि त फेरि।
माइला मामा जस्तो जस्तै खालको भएछ।
हो हो
माउलीको छोरो
नखाने खाएको भाउजू केही नखाने,
खाँदा खाँदा
बाबु राखेँ यहाँ बस्न खाने बसौँ होइन त
भेट्नु मात्रै आएको यसो
तर
भाइ।
हो नि।
अर्कोचोटि खाने
अहिले त अगाएको छ, हामी यसो भेटघाट मात्रै हो।
अनि
नसक्ने कुरो।
के के गरेको छ त काठमाडौँमा, के गरेर बसेको छ आखिर?
केही छैन यस्तो के को त्यो लेखेर पैसा आउँदैन, ऊ यसो अरे अब कति
साहित्यकार बेकल त्याग्यो उहाँ साहित्यकार।
तैपनि कुन कुन ठाउँ गयो?
टाइम पास नै छ। जान त कहाँ तिन ठाउँ गएको
यतापट्टि नै दुईपट्टि पो कोठा रहेछ, यता ग्यासको चुल्हा उता दाउराको चुल्हा है। हरेक घरमा सुविधा यस्तो छ। ल हाम्रो समीर सोल्टीले पनि कुरा गरिरहन्छ माथि, रबिन भान्जाकोमा गइरहन्छ, यताउता कुरा गरिरहन्छ, जापानबाट नि फोन सोन गरिरहन्छ, कुरा गरिरहन्छ तपाईँहरूको। नखाने भाउजू हामी केही नबनाउनु न, अगाएको छ अगाएको छ।
त्यो सुख दुःख आफ्नो ठाउँमा छ। पैसा कति ल्याउँछ कति
खान्छ हो जे।
चिनी चाहिँ कम
मासमा लाख रुपियाँ बस्छ होइन कोरियाको त।
अहिले चाहिँ पहिले हामीलाई थिएन।
अहिले चाहिँ हामी त तिमीभन्दा पछिको होला, म 40 वर्षमा गएको थिएँ भाइ।
40 लाग्थ्यो है तपाईँ।
म गएँ नि छिरेँ, अनि 40 वर्ष
ल कुहिरो भएको छ त पुरै यहाँ त।
त्यस्तो मलाई भैँसीलाई हिलो किन छोड्यो होला र त्यो कन्सेसन लाइनको हगि 20 रुपियाँ
इस्कुस चाहिँ हेर्नुहोस् है सोलुको होइन 10,
खानासाना खतरा खतरो गर्दाखेरि त त्यो 20 रुपियाँ त
यहाँ त 10 बज्न लाग्छ, कुहिरो त कुदै कुदै छ त।
जडियाहरूले त उल्टै पो 800 1000 ग्राम खाने, अनि त्यो कमाइ कहाँबाट ल्याउने र? अनि खली बली भएको सबै। अनि
दिन यता
छिटो अलिक भैँसीहरू हुन्छ।
एक मुख मात्रै लाग्छ ल, चेस एक मुख लगाए पनि हुन्छ।
ल हामी डाँडाको छत्र दाईहरूमा चिया, ल चेस।
ल ल चेस चेस चेस
ल ल है भाउजू, ल भाउजू पनि लिनुहोस्,
एक ठाउँ गर्नु त, एक ठाउँ, एक ठाउँ, एक ठाउँ, ल
ल
भाउजू पनि लिनुहोस् भाउजू।
भाउजू
ल।
ल है, गजब छ है, गजब छ यहाँ माहौल। डाँडाको छत्रदाईहरूमा माहौल जमेको छ है हाम्रो। ल यति बेला
रमाइलो।
होइन।
अरू भने दाजु हामी त पहिला है हिँडेको राम्रो।
लोकल सकिने भालेहरू छत्रदाई घरमा डाँडा। आम्मा स्याकुने भालेहरू हट हट। यस्तो यस्तो डाँडाको छत्रदाई घरमा। यो परतिर चुम्के डाँडा हो, यहाँबाट चाहिँ मैदेल गाउँ पुरै देखिन्छ, तर अहिले रुख बोट बिरुवा धेरै भएर देखिँदैन।
भरिहाल्छ।
ल झरिहाल्नुहोस् है, त्यहाँ ठुलो कान्छा मामाहरू पनि हुनुहुन्छ।
ल ल ल, आउँछु नि।
त्यो चुम्के डाँडा होइन दाजु, त्यहाँबाट चाहिँ पहिला मैदेलका लामाको कस्तो राम्रो देख्थ्यो, अहिले चाहिँ बोट बिरुवाले गर्दा है छेकिने रहेछ।
यो जङ्गलले गर्दाखेरि।
पोहोर हामी पनि गएको थियौँ। ल अहिले बाई बाई है त दाजु भाउजू, ल सिउ म आउनुहोस् है, ओके बाई बाई।
म भरे भोलि आउला नि। ल ल, आइज न ल, यता यता ल ल, बाई।
ल ल हामी अब छत्रदाईहरूको भेटघाट गरेर बाई बाई लाग्यौँ है त दाजु भाउजू।
ल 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
चुम्माहरूतिर लाग्यौँ है त, अब डाँडा घरबाट चुम्मा घरतिर लाग्यो नि त।
फुल नजाऊ है, फुल नजाऊ ल।
हुन्छ। ए के चिप्लिनु, आहा सर र हावा सरर भयो है। एउटै डर छ जुकाको यहाँ, अरू सब गजब छ, जुकाको आक्रमण मात्रै डर छ। स्वच्छ छ, सुन्दर छ गाउँघर, जुकाको आक्रमण मात्रै डर छ। के हो भन्दा
डर भएन कि चिप्लेर झर्ला
ए खरबारीमा चिप्लिन्छ भन्दै थिएँ भाउजूले नि यार, पोहोर त हिँडेको उकालो। सुभद्रा दिदी घर हो, खरबारी हो। कुर्ले ढुकुर, कुरे यहाँ त कुर्ले ढुकुर होइन माल्दा, तामे ढुकुर हुन्छ है, तामे ढुकुर गरिरहेछ पर। ढुकुर चरा चुरुङ्गी कति खरबारी बारी। माउलो गाउँकै दुबेली ठिटाहरू के हो यार, दुबेली ठिटाहरू के हो, मैदलको खरबारी बारी हिँडेछ त, किन हिँडेको साथी हो?
हो। मैदल गाउँ यसो घुम्दै हिँडेको माली गाउँ पहिले त म यो बाटो कति हिँडेँ हिँडेँ, तर अब अहिले धेरै पछि हिँड्दाखेरि एकदम अनौठो लाग्यो।
हो हजुर, अनौठै लाग्यो
पहिले त यस्तो भिड थियो जस्तो लाग्दैन मैदेल गाउँ यार, के भएर यस्तो
यो भिरकुना। अब भिदामै त भिरकुना, यहाँ त भिर त हुने भइहाल्यो नि। भिरकुना गरेँ।
गजब छ।
छङछङ बगने खहरे खोला, अब त छोरा कुद्ने भोला,
दिनभरि
खेल्दो लाई नै भुल्दो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा नेरा, खै बाबा नेरा।
म
यहाँ भिरकुना आइपुग्यौँ हामी, भिरकुना घर। यहाँ चाहिँ यत्रो ठुलो कुकुर छ, दोकान पनि छ यहाँ,
यो कुकुरले टोक्दैन?
टोक्दैन तर ठुलो छ, टोक्दैन। हाम्रो माउलोमा पनि गइरहन्छ होइन।
टोक्यो कि अरू जुकाले।
भिरकुना आइपुग्यौँ, यहाँ दोकान छ त यहाँ त। भैँसी हान्ने रहेछ है, बल गर्दैछ। ल पर्खी पर्खी, किलो उखुलेर आउँछ है भैँसी। भिरकुना घर यो, टोक्दैन
छैन त मान्छे छ।
छ। सुभद्रा दिदी, यो चाहिँ भिरकुनाको है, यहाँ त भिरकुना घर यहाँ हो। दिदी कता जानुभएछ आज? छैन।
छैन छ।
रेडियो घन्काएको छ, मान्छे छैन। ल हेर्नुहोस्, गाउँघरमा यस्तो हो घर, रेडियो बज्छ मान्छे देखिँदैन। ल भिरकुना हो यो चाहिँ। ए दिदी दर्शन खाना खाँदै हुँदो रहेछ। बाई बाई दिदी, अहिले बाई बाई, चुमा घरमा आउनुहोस् है।
चुम्मा घरमा आउनुहोस् है। हजुर, खाना नखाने गाउँमा घरै पछि खाना खाँदा अगाइसक्यो। यहाँ त दोकान पनि छ। जस घरमा मान्छे एक दुईजना भयो भने रेडियो चाहिँ मजाले घन्केको हुन्छ गाउँघरमा, होइन? टाढै लाग्नुभयो तपाईँहरू? मेलो छ? मेलोमा हो? के छ गुम्बामा?
उनको नै
ऊन कोर्ने? ए राडी पाखी गर्ने हो। कसको घरमा? ए गुम्बा घरमा। परमा हो तपाईँहरू? अनि यति कति बजीबाट सुरु हो तपाईँको?
10 बजे
10 बजीबाट कति बजीसम्म कोर्नु?
भयो, 5, 5:30।
5:30सम्म? ए हाम्रो दिदी पो हुँदो रहेछ त, बल्ल पो चिने यार।
बल्ल।
अँ यहाँ हाम्रो उमा पर चामोटेमा।
अनि
बसेछु माउलाको बारीमा।
तपाईँको नाम भन्नुहोस् त, यहाँ नाम भन्नुहोस् त के हो?
हजुर
मेरो किन
हजुर, होइन के भनेर चिन्छ?
काली काली भन्छ, चिनी माया भन्छ।
चिनीमा
हाम्रो छ्यामाहरूले हेर्नुहुन्छ नि त, चिन्नु माया तपाईँलाई?
आमाले।
हजुर मेरो त अनि ऊ देवकुमारी हो नि।
तपाईँ? अँ तपाईँको छोरी हो चाहिँ?
होइन, बुहारीको बहिनी।
मेरो बुहारीको बहिनी चाहिँ।
बुहारीको बहिनी?
हजुर
अनि तपाईँहरू 10 बजीबाट 5 बजीसम्म कोर्ने के ज्यालामा हो कि के हो?
अनि जेलामा
जेलामा
ज्याला कति आउँछ 10 बजीदेखि 5 बजीसम्म कोर्ने एक दिन?
छैन।
छैन? त्यसै गरे हो त अनि? त्यसै हो?
अनि 300 300 त्यति त हो नि।
ए 300 नै आयो नि त, हुन त चलेको रेट दरै त्यति होला नि त अहिले।
माइला विदेश गएको छ, हिजो आएको होइन, उताबाट विदेशबाट है।
म हिजो आएको यहाँ चाहिँ। ए 2 वर्षहरू लागिसक्यो।
ऊ त छुट्टी अब पेन्सन पकाएर आएको, 10 वर्ष पेन्सन पकाएर आएको।
तपाईँ त ठुलो कान्छा खाना ऊ हो के हो?
हजुर,
म त उहाँ
चामोटेमा बस्नुहुन्छ अरे?
म त चामबाट माउला
र म हाम्रो चामोटे उहाँले नै गर्नुहुन्छ क्या अहिले।
ए
चामोटेतिर नै आउँछ है हामी घुम्नु।
ल ल ल
पोहोर उहाँसँगै ऊ भटास कुटेर गएको उहाँ र म।
त्यो भटा कति खाएर कुटेर लगाएर।
अब बोजू बितिहाल्नु पर्छ भएर।
त्यसो जेठा हो क्या? हो जेठा। जेठा।
पर्सि शनिबार हाम्रो त्यहाँ ऊ छ नि बोजूको, थाहा छ? त्यसको लागि आएको हामी वर्ष दिने हो, त्यसको लागि आएको खास हामी।
हो छ।
मा
अनि दाजु त होचो होचो त रहेछ, भाइ हो चाहिँ कस्तो
दाजु दाजु हामी चाहिँ यता लु दाजु अग्लोमा दर फेरि गर्छ नि त भाइहरूले।
कवि हो, कवि विकल त्यागी हो, लेख्ने मान्छे क्या।
होइन, भाइ हो चाहिँ अर्को होचो, दाजु चाहिँ होचो।
हो
दाजु हो त जसले पनि त्यसो भन्छ,
त अग्लोमा अग्लो नि हुने, अग्लो नि हुने त भइगयो नि त।
दाजु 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 हो त भन्दै हुनुहुन्छ।
छ नि त होइन।
ल बाई बाई। ल
काममा गएर छ।
घाम चाहिँ सोलुमा नि चर्कै लाग्दो रहेछ है, लाग्दा त यार। काठमाडौँमा नि यस्तै भएछ, ग्लोबल वार्मिङ भएकै हो त। ल अमृतसरको बोटै बोट अब हामी फेरि माउलो घर ब्याक टु चुम्मा घर है अब।
यसलाई गर घुम्दै आउँथ्यो, 14 वर्षमा चौकी पनि
यस्तोको त भिडियो गर्दा मजा हुन्छ। हामी अब मैलो गाउँघर घुमेर माउलो फेरि डाँडा घर घुम्यौँ, चुम्मा चुन्दरा बाजे घर घुमेर ब्याक टु चुम्मा घर आउनुभयो है हामी फेरि।
अरूभन्दा नि यहाँ भात के कहाँ हाल्ने, यहाँ सबै मकै जति हाल्यो भरे।
ल हेर्नु यहाँ किवी फार्म हाम्रो तालेघर मामाको हो। पहिला भेडाको टन्नै त्यहाँ राख्नु भएको मलाई याद छ, अहिले चाहिँ किवी किवी छ त्यहाँ। समय परिवर्तन भइसकेको छ अहिले। किवी पोहोर यस्तो लटरमा फलेको थियो त्यहाँ। के छ सोल्टी? ए सोल्टी, ए तालेघर सोल्टी। बाटो यस्तो छ है ल, गजब छ यार बाटो पनि। मनाङ मुस्ताङतिर हिँडे जस्तो लागेको छैन मलाई। सोलु हो नि त सोलु, यता कोदाबारी, यता अब हाम्रो माउलो चुम्मा घर आइपुग्यो। अब यो पहाडको ढुङ्गा माटो यी सब हो माया बसेको।
कत्रो यार
के हो?
दाना त पहिला मैले देखेको थिइनँ, यत्रो दाना नि त खन्ने कत्रो उयो तल फुटेको चाहिँ
के हो? खोइ ए खन्यो हो यो?
यो माथि त सानै छ खोइ।
ए खन्यौ त हो त साँच्ची यार, खन्योको रुख है यो चाहिँ, फ्रुटप्रति फलिरहेको छ। राम्रो ल, यो खन्यौ यत्रो हुँदो रहेछ लेकमा त यार। ल हेर्नुहोस् कत्रो ठुल्ठुलो पाकेको रहेछ यार यो त, खानुपर्छ होला। ल खन्यौ पाकिरहेको छ अब, खन्यौ यत्रो छ ल, अब बिताइन्छ। आम्मामा पाकेको रहेछ ल, अलिक गुलियो रहन्छ हौ, अलिक किरा।
मजाले घुम्नु मामा।
ब्याक टु चुम्मा घर भयो है। ल गाउँ घुमेर ब्याक टु चुम्मा घर भयो। अब ब्याक टु चुम्मा घर, सब गाउँ घुमेर आएको मामा हामी त।
ल गुड, ल।
हामी ताले घर, छत्र दाइ घर, डाँडा मामा घर, अनि माथि बुद्ध दाइ घर, चुनारा बाजे घर घुमेर भिजिट गरेर आएको मामा।
राम्रो, गुड, ल।
हो, गुड, ठिक छ ल, ओके छ। थुप्रो छ मामाको, मामाले त्यहाँ दिइहाल्नुहुन्छ नि। ल मामा के सेउला लिएर आउनु भएको? हजुर, खुकुरी त कत्तुले छ मामाको, देखाउनु त। आम्मा सानसानो छैन नि मामा।
कति गर्नु? पसिना आयो कान।
ड्रेसअप।
पसिना सब धेरै पसिना आएर।
ल हेर्नुहोस् मामा, मामाले फेरि यो बाख्रालाई घाँस चाहिँ लेकदेखि ल्याउनुहुन्छ मामा। खासै किन यति माथि चिसोमा जानुभएको? यो चाहिँ किन पोसिलो हुन्छ भनेर मामा कटुसको नभएर उहाँको अलिक चिसो ठाउँको अझ पोसिलो हुन्छ नि माथि माथिको, होइन?
नभएर नि। होइन। त्यो नि होला, यो विकल्प हो नि त, अब विकल्प के गर्नु परिहाल्यो होइन।